बुवा नमस्कार।
नमस्कार।
हजुरको नाम के हो भन्नुहोस् त?
विष्णु प्रसाद।
विष्णु प्रसाद घिमिरे।
घिमिरे।
कति वर्ष हुनुभयो?
85।
85 वर्ष हुनुभयो है?
अब 86, अब 86 लाग्ने अब।
अझै पनि त अगडा हुनुहुन्छ बुवा।
अब चैतमा 86 लाग्छु।
हजुरको बुवा आमाको नाम?
मेरो पिताको नाम एकादत्त।
एकादत्त घिमिरे।
घिमिरे।
आमाको?
एकुमाया।
एकुमाया। कस्तो मिलेको नाम, एकादत्त र एकुमाया। हजुरको घर?
धादिङ साङ्कोस।
साङ्कोस 2 पहिलाको, अहिलेको नीलकण्ठ 12 है।
दुई
हजुरको बाल्यकाल कसरी बित्यो अलिकति भनिदिनुहोस् न मलाई।
बाल्यकाल अब हाम्रो जमानामा बाबु बाल्यकालमा हामी खेती हामी माटोमा जन्मिएका हौँ।
हजुर।
हाम्रा के अरे बाबुबाले हामीलाई त्यही नै देखाएको थियो। त्यही कालमा बाल्यकालमा के अरे उमेर अनुसार हो, सानो सानोमा 5-6 वर्षमा बाल्यकालमा खेल्यौँ, अलिक ठुलो भयो वर्तमान भयो, अनि त्यहाँबाट गाई भन्थ्यो गोठालो भयो, अनि त्यहाँ गोठा भयो, अनि के अरे अलिक उमेर भयो, अनि किसानमा लाग्यो। किसान लागेपछि आफ्नो घरेसी हाम्रो अगाडिको पुरानो रीतिथिति पूर्वली समाज अलिअलि अलिअलि अलि हाम्रो नेपाली संस्कृति धर्मशास्त्र अलिअलि अध्ययन गर्दै आइयो।
हजुर।
ए।
कति वर्ष व्रतबन्ध हुन्थ्यो उति बेला?
यति बेला 6 वर्षमा 8 वर्षमा।
हजुरको चाहिँ कति वर्ष गरे?
8 वर्षमा।
8 वर्षमा है?
8 वर्ष।
हजुरको छोराछोरी कतिजना?
दुईटा।
छोरा एउटा, छोरी एउटा। छोरा के गर्नुहुन्छ? छोरा के गर्नुहुन्छ?
छोरा अहिले के अरे भागवत काम गर्छ।
छोराको नाम?
पनि वासुदेव घिमिरे।
ए हजुर, रमाइलो छ।
रमा।
नाता नातिना सबै भइसक्यो।
पनातिनी भइसक्यो नि।
छोरीको?
छोरीको चाहिँ एउटा सन्तान छ बाबु, छोरी।
छोरापट्टि पनातिनी भइसक्यो।
भइसक्यो।
कति भाग्यमानी है।
आफै भाग्य नै हो।
अनि धादिङ साङ्कोसमा घिमिरेहरू कहाँबाट आएका हुन् पहिला?
साङ्कोसमा घिमिरेहरू पहिले आएका, हाम्रो घिमिरे आएका पश्चिम पुस्तानबाट भनिए सुनेको छु है मैले।
हजुर।
ए, पुस्तानबाट।
हजुर। हजुर।
पुस्तानबाट लङदुङ भन्ने गएछन्।
हजुर।
लङदुङबाट अनि त्यहाँ पूर्व बाँडिएका, कोही नुवाकोट जिल्ला गए, कोही तराई जिल्ला गए, कोही के पहाडी भागमा गए।
हजुर। हजुर।
ए, हाम्रो पुर्खा आएको पश्चिम धेरै पूर्व पश्चिमबाट पूर्व आएका हुन्।
हजुर।
ए।
केही जानकारी छ साङ्कोसमा घिमिरेहरू कहिले बसोबास गर्न आएका भन्ने?
त्यो चाहिँ अलि छैन, के अरे हाम्रो साङ्कोसमा हामी घिमिरेहरू आएको अहिले 9 पुस्ता भइसक्यो भन्ने सुनेको छु मैले।
9 पुस्ता भयो अरे?
कहाँ हो त्यो चल्ला?
हजुर।
यी कुराहरू छ नि।
घिमिरे चाहिँ सतीगएको
घिमिरे, हाम्रो घिमिरे कुन चाहिँ हाम्रो के अरे शाखा, हाम्रो के अरे पुर्खा बराजु बाजे बज्यैहरू सत्य गएका अरे भन्ने सुनेको छु मैले। सत्य भएर अनि हाम्रो घिमिरेहरूले औँसीमा गाईलाई नुन खुवाउँदैनन्, हेरी आइतबार हानमान गर्दैनन्।
हजुर।
हेरी भन्ने सुनेको छु मैले।
ए।
मैले आफ्नो माथि मान्छे भन्ने सुने हो। ए।
ए।
अनि हाम्रो घिमिरे अघि अब हाम्रा घिमिरेले अहिले अब त्यो सारकोट भन्ने डाँडामा घिमिरेहरूको धरो पोखरी छ भनेका छन् है। तिम्रो हजुर जुवाटी बुढा भन्थ्यो नि, उनले भनेको मलाई पनि हाम्रो घिमिरेहरूको त्यहाँ त्यो सारकोट भन्ने त्यो डाँडामा ठुलो पोखरी खनेको छ बाबु। तिहारमा त्यहाँ गुरुङहरूको गाईहरू बस्तु बानी आउनु होला त्यहाँ। अब त्यहाँ त डाँडामा त त्यहाँ त्यो गुरुङमा पानी अलिक कम, त्यहाँ बर्खामा गएर घिउहरू सबैले 7 जना पोखरी खन्थे अरे। हाम्रो घिमिरेहरू जम्मै गएर पोखरी गएर खाजा लिएर पोखरी 7 दिन खन्थे। ठुलो पोखरी मैले देखाएको छैन है, उद्धारे जेठा भने सुने भन्थे क्या। ए त्यसो भए त्यो बुझे गरेर पनि हाम्रो घिमिरेहरू खर्क हो अरे। अहिले पनि गुरुहरू बस्नु भएको छ, यो घिमिरेहरू खर्क हो त्यो भन्ने सुने। अनि अब
हजुरभन्दा माथिको पुर्ख्यौली घिमिरेहरू को को हुन् साङ्कोसको थाहा छ हजुरलाई?
अब यहाँभन्दा माथि घिमिरे पर्खिलो अब माइली मुख्य बुढा र खरबारको एउटा हाँगो, तिमीहरू खट्टे खोले एउटा हाँगो।
हजुर।
हरि म अहिले मुसी हामी एउटा हाँगो।
हरि भने गोकर्णको। हजुर।
त्यो भन्छ।
हजुर।
अनि फुजीले सिबेर उसको दाजुभाइ के अरे खडे चिसोपानीमा छ, यतिको हाँगा हुने।
ए त्यही भएर घिमिरेहरू एकै ठाउँमा भयो नि, फरक फरक जुठो नलाग्ने के के भनेको त्यही भएर हो?
पुस्ता धेरै धेरै गएर अहिले कुल चाहिँ एक ठाउँ हुँदैछ।
पुस्ता धेरै भएर। हजुर।
अनि त्यहाँबाट हुन्छ अब यो शास्त्रले के भन्छ भन्नु भने अब श्रीमा भावको के गरुड पुराणले चाहिँ।
3 दिन चाहिँ अनिवार्य एउटै गोत्रको मान्छे मऱ्यो भने सबै झुलाइछ भन्छन् गौडो पुराणले चाहिँ।
हजुर हजुर
भागवतले भने गौडो पुराण बढी अर्थ लाउँछ। ए 3 दिनमा चाहिँ एउटा दाजु अब हामी घिम्रेमा होइन, अझेरको पनि काशी बस्छ, पहाडको पनि काशी बस्छ, उनीहरू मऱ्यो भने हाम्रो झुला हामीले मऱ्यो उनीहरू झुला त है नजाने कुरा ठिक हो, तर गोत्रहरूमा एउटै गोत्र भयो गोत्रको पनि 3 दिन लाग्छ भनेर भन्छ गौडी पुराणले।
हजुर
ए भने अहिलेको मान्छे अब हामी यति घिम्रेमा त अब कोही कोही 5 दिन, कोही कोही 7 दिन, कोही कोही 10 दिन भन्छन्, तर 3 दिन त हाम्रो यति भएको छ 3 दिन त कति बार्ने नबारे के हुँदै थियो हामीलाई आफैलाई पिर्छ।
हजुर, बार्नै पर्यो त्यो चाहिँ, सबैले बार्नै पर्यो भएपछि।
ए त्यो आफैले त्यो आफैलाई पिर्छ, अर्कालाई होइन।
हजुर।
ए मान्छे अहिले धेरै मान्छेलाई त कहाँ गएको भन्छ त्यो अर्कालाई होइन आफैलाई आइरहेको छ भने ए यता
यो धादिङ नीलकण्ठ 3 जरेबर घिमिरे टार भन्छन् होइन?
अहिले सदरमुकाममा त्यसलाई घिम्री डी घिम्रे त्यो हाम्रो त्यो अहिले हाम्रो पुर्खाहरूले काशीमा पनि 3 बच्चा लेखेको छ, बज्रीमा पनि लेखेको छ।
हजुर, घिमिरे टार भनेर। ए हजुर, त्यो घिमिरे टार कसरी नाम रह्यो हजुरलाई केही थाहा छ?
घिम्रेहरूको बस्ती भएर
त्यहाँ पहिला घिमिरे घिमिरे थिए, त्यहाँको जग्गा पछि।
त्यहाँको बस्ती त्यहाँ घिम्रे त्यहाँ भएर माथि डाँडामा लस्कर घिम्रे घर थियो।
हजुर
हेर अलिअलि गाह्रो त मैले पनि देखेँ माथि डाँडामा त्यहाँ जम्मै घिम्रे गोठ, त्यहाँ बस्तीबाट पानी खाने ठाउँमा अहिले पन्ध्र गएर अहिले गुरु कब्जा गरेर त्यहाँ पन्ध्र गएर पानी कुवा छ, त्यहाँ हामीले त्यहाँ पूजा गर्दा हामी पानी लिन जाने के हो हेरे।
हजुर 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 हजुर।
अनि त्यहाँ रानी पँधेरो भन्थे, त्यो चाहिँ के अरे भोटेर पानी रानीले पानी खाने पँधेरो भएर रानी पँधेरो भने।
ए रानी पँधेरो भने त्यो स्कुल मुन्याडीको,
नीलकण्ठ स्कुल भनेको
हो त्यो रानी पँधेरो, त्यो रानीले पानी खाने भए त्यो रानी पँधेरो भन्छ नि त्यसलाई।
नीलकण्ठ स्कुल मुन्याडीको।
अनि तारबोटे भनेको थानालाई भन्छ नि, थान त्यहाँ थाना बस्छ, थानाले त्यहाँ तार हाने भए तारबोटे भनेको। ए अघि थानामा अड्डा बसेको थियो, अनि त्यहाँ तारबोटेमा तार हाने भने तारबोटे भनेको।
ए ए हजुर।
हाम्रो अवस्थाले के अरे पश्चिमबाट आएर त्यहाँ तारबोटेमा बस्ने, तारबोटेमा के अरे कति वर्ष बसेर अनि त्यहाँ अलिक औ लागेर नसकेर अनि पछि माथि तुवाकेर छन्। मलाई
अनि साङ्कोसतिर सरे।
भनेपछि त्यो पहिलाको घिमिरे टारमा अहिले सबै धादिङ जिल्लाको सरकारी कार्यालयहरू होइन त बुवा?
सर सदरमुकाम बस्छ घिमेटारमा। ए त्यो घिमेटार त खासै राम्रो थियो नि बाबु, त्यहाँ बुझ्दा हुन्थ्यो। त्यहाँ चाहिँ त्यहाँबाट कटहर कत्रो थियो भन्दा पनि त्यस्तो कटहर त अहिले कहीँ चौतार पनि छैन। दुईवटा कटहर थियो, एउटा अलिक पर एउटा माझमा थियो। यस्तो थियो त्यो कटहर, ओहो हो हो सङ्ग्राममा। अनि एउटा आँप पनि भन्थे हेरी कटहर त मैले पनि हामीले पनि कति खायौँ कति खायौँ। अहिले त्यो घिमेटारमा अब मान्छे थोरै 10 वर्ष घिउरा बाँच्यो पनि त्यहाँ हामी खेल्न जाँदाखेरि त्यो उहिले घारी पन्सा जानु पर्थ्यो यही खेल्न जाँदाखेरि भने त्यस्तो थियो बाबु। अहिले
त्यहाँ जग्गा को कोले दिया हुन्थ्यो सरकारी अधिकरण गर्नलाई, तपाईँलाई थाहा छ कि? सरकारी अधिकरण गर्न
हजुरहरूको नाममा नेपाल सरकारको नाममा गए होइन त त्यो जग्गाहरू, पुलिस बसेको ठाउँ, भिडियो बसेको ठाउँ, अब त्यो सबै त घिमिरेहरूकै त हो।
हो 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 घिम्रेहरूको अलिकति अलिकति सानो चालको हो,
केही रिजालहरू पनि थियो अनि धेरै जसो चाहिँ
धेरै धेरै घिम्रेको। त्यसो भएर घिम्रे टार घिम्रे के भनेका अहिलेको मान्छे तपाईँहरू घर कहाँ भने हामी फन्टाउन जाने घिम्रे टार हो भन्छन् क्या भन्थ्यो। ए त्यहीँ थियो, त्यही नै थियो, त्यही नै थियो।
अनि कुलपूजा पनि घिमिरेहरूको त्यहीँ हुन्थ्यो है पहिला
अब कुलबलमा अब पछि पनि त्यो सदरमुकाम सरेपछि नि त्यो सिउडेले अब कुल चाहिँ नसार भनिएको थियो है, भनिएको थियो। अब यहाँ के अरे पछि धेरै फोकर हुन्छ, फोकर के अरे त्यो भगवान्को उच्चार मान्ने त हुँदैन भनेर हामीले माथि सारे। ए
त्यहाँबाट उता कहाँ सार्नु भएको?
त्यहाँबाट छिपीमा सार्यौँ, छिपीबाट पनि अहिले अब माथि
हजुर, पन्नी चौरमा छ।
पण्डित चौर।
माथि 5-6 वर्ष, 5-6 वर्ष 7 वर्ष छिपीमा गऱ्यौँ पूजा। अनि त्यहाँबाट अनि अहिले माथि सारेँ, अहिले माथि राम्रै भएको छ।
त्यो पूजा त 3-3 वर्षमा 3 पुगेर 4 लाग्यो होइन।
3 पूजा 4 फेरि पूजा गर्ने हाम्रो
अनि त्यहाँ चाहिँ पूजा के कसरी गरिन्छ, के विधि के थियो पहिलादेखि नै कसरी?
होइन। पूजा चाहिँ त्यहाँ कोठा, त्यहाँ 3टा देवता कोठा हुन्छन्। कोठामा एक ठाउँमा एउटा कोठामा 12 कोठा जान्छ, एउटा कोठामा 16 जान्छ, एउटा कोठामा 28 कोठा जान्छ। त्यही कोठामा पूजा गर्ने हो। 28 कोठामा चाहिँ गौडु मारुतिर त्यहाँ भोग चढ्दैन, के अरे 12 जाँदा भोग चढ्छ, 12ले पाती खान्छन्, जालपाले भोग खान्छन्। र अब यो पनि अब यो अब हाम्रो पुर्खाले अलिक जाने पनि रहन्छ। हाम्रो कुलले खोजे होइन, मान्छेले खोजेकै हो। भगवान्ले मासु खाँदैन नि जहाँ पनि। हाम्रो पुर्खा अलिकति नजानेर भोग चालेका हुन्। भगवान्लाई भोग त के अरे खिर रोटी फालफुल चोखो। फेरि हाम्रो देउता कुन हो भनौँ भने बराह भगवान्।
अहिले
अहिले बराह भगवान् भन्नु भने हाम्रो घिम्रे कुलको भगवान् बराह अवतार भगवान् हाम्रो हुनुहुन्छ। बराह अवतार भगवान्ले यो पृथ्वी अघि दानव थियो, दानवहरू खोसेर पताल लगेछ र देवताहरू सबै दुखी भएर भगवान् अगाडि निवेदन गरे, ब्रह्माजीले निवेदन गरे, ब्रह्माजीले विष्णु लगेर अनि त्यहाँ विष्णु भगवान्ले मेरो भक्तहरूलाई सङ्कट परेर भगवान् विष्णु भगवान् बराहको झाडा गरेर अनि पृथ्वीलाई के अरे खोज्दै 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 दानवले चाहिँ पृथ्वी समुद्रमा ल्याएर डुबाएको थियो, त्यसले डुबा समुद्रमा कसरी आएको तिर्कोसँग राखेछ। अनि भगवान्ले खोज्दै खोज्दै त समुद्रमा त्यो दानव राजा बसिरहेको छ। अनि ए हेर्ने कति हेर्ने इच्छा तिमी कसरी आयो भन्छ। अनि त्यहाँ भगवान्ले के भन्यो त्यो राक्षसले के भन्यो, ओहो तँ यहाँ कहाँ गएछ जाली फटा भन्नुभएछ, तँजीका कुत्तालाई नाश गर्न भन्नु भगवान्ले भन्नुभएको। यसो अर्थ जानु पनि आउँछन्, भाग पनि आउँछ आउनु त मलाई अहिले अर्थ लाग्दैन। हाम्रो जुन मुद्दे कुलो बराह भगवान् हुनुहुन्छ हेरी उहाँलाई खिररोटी यस्ता सोध्न सोध्न त्यसमा चाहिँ बलि रौतो भई चढ्दैन।
अहिले त बलिको सट्टा नरिवल नै चढाउन थालेको छ, अलिकति परिष्कृत हुँदै गएछन्।
हो हुन्छ, मेरो हुन्छ। मेरो त्यो धेरै राम्रो हो।
हो,
हेरी हामी कसै पनि सन्तान सबै। अब हामी मान्छे कस्तो अपराधी भने यसो विचार गरेर हामी खसी बोका राँगा भैँसी पाल्छौँ है। हाम्रो के अरे छोराहरू बिहा गर्ने दसैँ आयो है, सट्टको आफूले पालेको वस्तु खसी बोका सट्ट काट्ने बेलामा हामी ल्याएर दामो ल्याएर काट्छौँ। हेरी त्यसलाई त म काट्न थाहा छैन। हामी यसमा अलिकति हाम्रो तमाउटो भएर हाम्रो पाप पनि छ बाबु। हाम्रो पुरा त्यो चल्न छन्। यो हुन त फेरि यो खसी बोकालाई महाभारतमा भेटाएको बेले यो कुन भगवान्को श्राप पऱ्यो तिमीहरू मनुष्य आएर भनेर श्राप पनि दिएको छ है, दिन्छ दिएको छ चाहिँ।
त्यही भएरै मान्छेले त्यही थाहा होला, नभए त अर्को खान्थ्यो होला होइन। यो ढकालहरू कहाँबाट आएका केही थाहा छ हजुरलाई?
खँगालहरू खाने आउने खाने
ढकालहरू सबै खाने आउने पहिला को आएका हुन्?
खै त्यो चाहिँ पहिले अलिक जाने त्यो पहिला आएको चाहिँ तिम्रो हजुरबाउको नाम चाहिँ एउटाको गङ्गादत्त, एउटाको दण्डपानी।
हजुर हजुर
उसको बाउको चाहिँ अलिक म जान्ने त्यो दण्डपानीको आमा भने फुरेल फुरेल बुढी भन्थे, एउटा हौकानी थियो।
हजुर हजुर हजुर
हेरी गङ्गादत्तको छोरा दुई भाइ, तिम्रो बाउ तिम्रो हजुरबाउ र कान्छो हजुरबाउ।
हजुर
दण्डपानीको छोरा चाहिँ एउटा बाज्यालाल भन्ने त्यही हो।
हजुर।
अझ त्यहाँ पहिले पहिले आएको त धनसानी बुढी जस्तो लागेको थियो मलाई पनि।
ए हजुर
ए धनसानी बुढी महेन्द्र खलाल, ए तिमीहरू खानेवाला ढकाल हो, तिमीहरू खानेवाला हौ।
हजुर। ए हजुर।
अहिले थर्की छ को ऊ चाहिँ मऱ्यो, उसको कोही सन्तान उनीहरू तारिके हुन्, उनीहरू तारिकबाट आउनु थर्किने चाहिँ।
ए हजुर हजुर
र अहिले गोपाल छ नि पूजा, उनीहरू तारिकबाट आउनु।
हजुर।
ए यहाँको बासिन्दा भनेका खाने हुने ढकालहरू तिनीहरू ढुङ्गाहरू पछिल्लो आएका।
अनि यो ढुङ्गानाहरू भनेपछि त्यहाँ सबै बाहिरबाट आएर भरिएका ढुङ्गाना खनालहरू त पटुन्जेबाट पछि आउनु भएको।
ए खनालहरू त अस्ति आएको हो नि। ए रिजालहरू पनि साँखुबाट गएको हुन् त्यहाँ।
ए रिजालहरू साँखुबाट
भट्टहरू पछिमा गएका हुन् पछिनीबाट।
कहाँबाट? ए हजुर हजुर।
ए
अब हजुर पाको पनि हुनुभयो, पाका कुरा हामीलाई धेरै सुन्नु छ, बुझ्नु छ।
अझ मभन्दा पाएको त अझ हरी पाएको छ है, हरी अझ 10 महिना ऊ जेठो छ अझ।
जेठो भन्दा पनि कति कुराहरू थाहा हुँदैन क्या, चासो केमा दिने भन्ने हुन्छ नि त, त्यो भएर। अब आफ्नो अब हजुरको नाति नातिना पनाति भइसक्नु भयो, भाग्यमानी मान्छे।
आफै भाग्य भनौँ भने कान्छा मर्नेमा कान्छा गई बाबु हेर, त्यसमा अलिक मन दुख्छ हेरी।
भाग्य आमा बित्नु भएको कति वर्ष भयो?
आमा चाहिँ 72 सालमा कति छ 9 वर्ष लागिसक्यो।
भूकम्पमा त होइन नि?
भूकम्पपछि 72मा भूकम्प भयो वैशाखमा 12 गते, अनि 27 गते साउन स्वर्गीय भई।
भूकम्प। हजुर हजुर। धादिङबाट बसाइ कहाँ जानुभएको पहिला?
नवलपरासी
नवलपरासी। कति वर्ष बस्नुभयो नवलपरासी?
18 वर्ष।
18 वर्ष बस्नुभयो है। त्यहाँ पनि घिमिरेहरू आफ्ना कुलका मान्छे थिए कि?
हाम्रो के छन् त्यहाँ दर्शनदार घिम्रे छ, मैले 3 वर्ष त्यहीँ पनि पूजा गरेँ।
हजुर।
3 वर्ष चार मैले त्यहीँ पूजा गरेँ।
हजुर।
त्यहाँ मैले प्रसाद राखेको थिएँ, त्यहाँ मैले प्रसाद राखेको थिएँ, अहिले घिम्रे मन्दिर पनि आएको छन्। न त त्यहाँ अघि त्यस्तो भए पूजा गर्थेँ। ए मन्दिरमा आएको छन् त्यहाँ अहिले।
अहिले मन्दिर बनाएको छ। अनि काठमाडौँ बसाइ आउनु भएको कति भयो? काठमाडौँ आउनु भएको?
काठमाडौँ आएको 6-7 वर्ष भयो।
6-7 वर्ष भयो है। अहिले यत्रो घर बनाएर यहाँ रजगज जे होस् सुख शान्ति छ। एउटा आमा हुनुहुन्न त्यही मात्रै हो।
अनि अर्थ मलाई बैकुण्ठ जान्छ। अब आमा पनि यस्तो यस्तो बाबु सानो सानो अहिले भइ जोड मर्छ। ए हामी फेरि भोलि हामी सबैजना मर्छौँ।
हजुर।
अलिकति उमेरसँग अलिकति धेरै अलिक नरमाइलो लाग्नु भयो त्यसमा। त्यसै भए नि अब अहिले मलाई जसो अलिकति हाम्रो बाउ, मेरो बाउ पनि चिल्लाइ भन्छ मैले देखिनँ।
हजुर।
मेरो काका 22 वर्षमा मरे भनेर सुनेको छु। दाइ 49 वर्षमा जानुभयो। मेरो पिताजी 47मा जानुभयो।
हजुर।
अब म चाहिँ अहिले अब चैत 86 लाग्छु र
सबैभन्दा दीर्घायु हजुर नै हुनुहुन्छ।
ल, त्यसमा पनि मेरो दुईवटा सन्तान, दुईवटा, एउटा छोरी एउटा छोरो, एउटा छोरो दुईवटा नाति भयो। दुईवटा नाति अहिले ईश्वर भगवान् दाहिने भएर पनाइ देख्न पाएँ बाबु, मलाई बैकुण्ठ धामै छ।
छोरा पनि त राम्रै ल लाइनमा हिँड्नु भएको छ, धर्ममा हिँड्नु भएको छ।
कहिले कहिले यहाँभन्दा अहिले त्यसो यो युवन अवस्थामा केही बुझिदिनु भयो होला, अहिले चाहिँ सुध्री चाहिँ आएको छ।
अन्त धेरै राम्रो छ।
अहिले सुध्री एकदम राम्रो हुँदैछ अहिले। अहिले घिम्रेहरूमा कसरी भेट्छ अहिले।
के भन्नुहुन्छ त हजुर मरेर गएपछि नि नाति नातिना पनाति घिम्रे कुलले चाहिँ के गरोस् जस्तो लाग्छ त हजुरलाई?
राम्रो राम्रो प्रगति चाहिँ आफ्नो त्यो पुरानो पछि शिक्षित प्रगति गर्दै गए त्यही रमाइलो लाग्छ मलाई।
त्यही रमाइलो लाग्छ। कुल वंश धान्न पर्यो।
धान्न पर्यो। आफ्नो कुल सुधारेर लानु त्यही राम्रो हो।
इष्ट देवता के रे बुवा फेरि भनिदिन्छ एकचोटि।
बाराहा, जालपा, गौरु, मारु अघि कुलाइन भन्छन्। यी पञ्चदेवता यी पाँचवटा त्यही भित्र पर्छन् इष्ट देवता।
अनि यो घिम्रेको पूजा छोरीहरूलाई चाहिँ बुहारीहरूलाई भित्र छिर्न नदिने कारण
खै यो चाहिँ अहिले बुढाहरूको कारण के हो? म त त्यो त्यसमा त्यो कुलमा भित्र छिर्न दिइन्थ्यो, किनभने त्यसमा त्यो अलिक जान्दैन। यसमा त्यो अर्थ त्यो हाम्रो अलिकति बुझिदिनु पर्ने के भने अब त्यो कुलमा चढाएको प्रसाद बाहिर गएर लापरवाही भन्छ नदिएका भन्ने क्या, अर्थ केही पनि होइन। बाहिर गएर लापरवाही हुन्छ, के अरे कहीँ झर्छ भनेर त्यो भित्र शुद्ध ठाउँमा शुद्ध खानुपर्छ गरे हुन्छ त्यो चाहिँ।
ए हजुर।
अब त्यो हो। अब त्यही कुलपूजा बोका खिरोटी हामी त्यही कुलको भए आएर बाँड्छौँ कतै।
बाँड्छौँ।
फेरि
त्यही भित्र काट्यो कि पार्टी खान आउँदैन।
यसमा अलिकति गल्ती गरे हुन्।
त्यही त नि, काट्ने एकै ठाउँमा हो, भोग दिने एउटै
हो, एकै ठाउँमा, एउटै भगवान्लाई हो।
एउटै भगवान्लाई।
अब त्यो प्रसाद चाहिँ बाहिर आएर हामी छरछिमेकीसँग बाँड्छौँ सबै चिज, मासु खिररोटी है। अब त्यहाँभित्र चाहिँ भएको चाहिँ हामी दाजुभाइ खाना सकी गाड्छन् पनि।
खाएको खाएर नभएको
गाड्छन्।
ए, त्यस्तो पो छ है गाह्रो।
थियो अघितिर थियो, तर अहिले त्यति बेलामा अहिलेको जमानाको बाबु अहिले त्यो बेला यी मानिसहरू मासु पनि जहिले बाहिर खाँदैन थिए, दसैँमै खान्थे। अनि यता चाडबाडमा माघे सयती, चैत दसैँ, साउनी सयती यस्ता खान्थे क्या।
हजुर। पहिला पहिला मासु खान नि रहरै हजुर।
रहरै थियो।
कति वर्षमा बिहे गर्नुभयो?
मेरो बिहे गरे 16 वर्षमा।
भनेपछि त्यो बेला नि अलि पाकै भएर बिहा गर्नुभएको। आमा कति वर्षको हुनुहुन्थ्यो?
आमा 10 वर्षको।
10 वर्षको हुनुहुन्थ्यो बच्चा।
भनिदियो के थाहा र मलाई, मन त्यति बेला मानिस अलि सानै थिएँ के जान्ने र।
जेठो छोरी कति वर्षमा जन्मेको?
26 वर्षमा।
ए, 30 वर्ष।
अहिले 30 वर्षमा। म 30 वर्षमा छोरी जन्मेकी।
छोरा?
छोरा 36 वर्षमा।
ए, धेरै फरकमा जन्मिनु भएको त्यति बेला, ढुक्कले हुर्काउन पाउनु।
दाजुभाइ त्यो दिदीहरूको 7 वर्षको फरक छ।
ए।
26 सालमा छोरी जन्मी, 33 सालमा बासु जन्मियो।
हजुर। हजुर।
ए।
भनेपछि खेती किसान गर्दै गर्दै छोराछोरी हुर्काउनु भयो।
अब चाहिँ हुर्काउनु भगवान्ले हुर्काएको हुन, मैले के हामीले हुर्का होइन हेर, भगवान्ले हुर्काउन्। तर के अरे म त गर त हात म दिन्छु भनेर भगवान्ले भन्छन्। भगवान् दिँदैन, चुप लागेर बसेको हुन्छ, गर्नु पऱ्यो।
गर्नु पर्यो।
गर्नु पऱ्यो। हेरी।
उति बेला गाउँ बेसी गर्नु पर्थ्यो कि पर्ने थिएन?
पर्थ्यो बा।
पर्थ्यो।
पर्थ्यो।
कतिको रमाइलो हुन्थ्यो? रमाइलो कुरा नि गरौँ न त अब।
होइन, हामीलाई त रमाइलो हुन्थ्यो बा।
है?
हामीलाई त अहिलेको समाज पनि हामीलाई त अगाडि समाज रमाइलो हामीलाई त।
वस्तु भाउ चराउन कहाँ जानुहुन्थ्यो?
अब अहिले कहाँ भने तिम्रो पाखा बन्द छैन, फेरि तिम्रो पाखा बन्द छैन। अहिले त्यो झिरो जमाना हाम्रो बस्ता चर्न आउँथे।
है? त्यही घिम्रेटारमा पनि बस्नु चर्न आउँथ्यो?
आउँथे सामको छोरा।
रमाइलो। हजुर।
अब चाहिँ कोलकोटे जम्मै पाखो जम्मै बने बन्थ्यो।
हजुर।
अहिले के अरे आफखोटे भन्छन् त्यो, अहिले खना घर चाहिँ खनाको पर्वले मुनि त्यो जम्मै बने बन्थ्यो।
हजुर।
अहिले तिम्रो जेठो जन्मे बसेको ठाउँमा त्यो पनि जम्मै बनै थियो।
बाघले गाई बस्तु खान्थ्यो कि खान्थेन?
खान्थ्यो।
घरै आएर खान्थ्यो?
खान्थ्यो।
है?
खान्थ्यो। यो वर्ष तिमीहरूको तिम्रो बाउहरू छोरी यिनीहरू जन्मेको छन्, बाहिर छाप्रामा गोरु बाँधेको या जोरको माथि तिम्रै हजुरबाउको।
घरै आएर खाइदिन्थ्यो बाघले।
होइन, अहिलेको अहिले त्यो जाइल घरमा त्यहाँ गोठ थियो, गोठमा गएर बस्थ्यो, नहटाएर अलिकति भित्र अलिकति बाहिर छाप्रामा गोरु बाँधेको थियो, गिरीको त्यहाँ आएर बाघले खाइदिए। ए
हजुरले त त्यति बेला नि घरमा नयाँ नयाँ फलफुल सुन्तलाहरू यताउति रोप्नुहुन्थ्यो है?
अहिले फाल्टो सन्तोष पनि थिएन बा, थिएन थिएन।
थिएन?
त्यति बेला हाम्रो त के अरे ऊ के अरे यस्तो
गमला कि के के भए जस्तो लाग्थ्यो क्या मलाई।
त्यो पछि हो, त्यो
हामीले देखाएकै थियो।
हामी हुँदाखेरि थियो नि त, हामीले देख्दाखेरि।
त्यो त पछि हो, त्यो पछि, त्यो पछि।
सुन्तला।
अहिले जम्मै अहिले चार पनि त्यो चार पाँच बसेपछि जम्मै जङ्गलै हो, त्यहाँ पनि गाई चराउने हो, जम्मै अघि जङ्गल थियो अरे बा, जम्मै जङ्गल थियो, जङ्गलै जङ्गल थियो।
हजुर। सबै जङ्गल थियो, अहिले घरै घर भयो।
ए
पहिलाको भन्दा अहिलेको भन्दा त्यही बेलाको जिन्दगी रमाइलो थियो है।
होइन, हामीलाई त अब यसरी अब अहिले चाहिँ मान्छे छरेर बस्दैन थिए, एकै ठाउँमा हुन्थे। जब बेलुका काम गरेर गएर सबै बुढोहरू हो भन्थे, त्यो गाउँ दुई नम्बरका मान्छे घर के अरे नीतिका शास्त्रको कुरा गर्ने जम्मै हाम्रो घरमा हो। ए हाम्रो घरमा के अरे 12 वर्ष मान्छे सुत्दैन थिए।
हजुर।
ए सबै मान्छे आउने।
कस्तो रमाइलो हुन्थ्यो। हजुर।
ए तिम्रा हजुरबाहरू माइली बुढाहरू अब यो अहिले यहाँका बुढाहरू बिर्से, हाम्रो घरमा कहिले पनि मान्छे खाली हुँदैन थियो।
आउने सिलोक भन्ने रमाइलो गर्ने।
यता धर्मशास्त्र कुरा गर्ने हेरी
हजुरलाई सिलोक आउँछ नि, भन्नु नि एउटा दुइटा सिलोक, एउटा दुइटा सिलोक भन्नु नि त आउँछ है?
सिरो सिरो अहिले आउँदैन पनि आउनु होला।
अहिले बिर्सिनु भयो, पहिला त खुब भन्नुहुन्थ्यो नि।
भन्नुहुन्न।
सिरो भन्ने उचार किताब हेरेर मात्रै मैले घोकेको छैन।
ए किताब हेरेर चाहिँ भन्नुहुन्छ।
हाम्रो शिवजी कान्छा र हजुरको चाहिँ बुवाहरू एउटै हो कि दाजुभाइ?
हाम्रो के अरे हामी बाजे एउटा चारवटा सन्तान हामी, जेठाका सन्तान म, माइलो सन्तान हरि शिवजी, साइलो सन्तान अहिले खदानी मुसी, कान्छोको सन्तान परमदार मरेर गए हेरी, शालीराम, बलभद्र, के अरे चिन्तामणि, अनि चक्रपाणी, यति 5 भाइ 4 भाइ हाम्रा बाजेहरू।
ए हजुर।
जेठाको सन्तान म, शालीरामको सन्तान, बलभद्रको सन्तान हरि, चिन्तामणिको सन्तान अहिले मुसी दिदी, उसको कान्छाको चक्रपाणीको सन्तान पद्मलालका आमा,
पद्मलालका आमा कि पद्मलालका?
पद्मलालको आमा, पद्म आमा त
आमा त घिमिरे छोरी
घिम्री छोरी भइहाल्यो नि।
ए
पद्मलाल पो परेन त।
ए ए
भनेपछि उहाँहरूको दुईटाको हाँगै सबै हुनुहुन्न अहिले?
होइन, छोरीपट्टि त छोरापट्टि भएन।
छोरा चाहिँ छैन।
छोरापट्टि साइलापट्टि नभएको, साइलापट्टिमा एउटा छोरो थियो लाटबाज मरेर गयो, लाटबाज राम्रै नै थियो, ऊ पनि मरेको। कान्छोपट्टिको चाहिँ छोरी नभएको दुईवटा छोरी मात्रै हुन्। अनि जेठाको सन्तान माइलो छन् हामी दुई भाइ, शिवजी र म।
हजुर।
ए अनि तिमीहरू हाँगो खट्टी खोलेर कटुमा जाने तिमीहरू, ए
ए
ए हजुर।
तिमीहरू नजिक हो। ए यसो हो।
को को बाहरू को को के थाहा छ हजुरलाई? हाम्रो हजुरबाहरू त दुईटा थाहा मलाई, त्यसमा चाहिँ थाहा मलाई।
अनि त्यहाँबाट त्यहाँ तिम्रो बुढी हजुरबाको थाहा मलाई अलिक थाहा छैन, तिम्रो बुढी हजुरबामा देखेँ मैले, डनिनी बुढी भन्थे हेरी।
ए
तिम्रो हजुरबाबाको नाम जैनी घेरी भन्थे, जेठा बाबु जेठा हजुरबा दुवारे बुढा भन्थे हेरी, दुवारे बुढा जेठा, जैनी बुढा कान्छा हुन् हेरी।
जयनारायण
तिम्रो हजुरबाले बाटो थिए, दुवारे बुढाले सोझा थिए हेरी, दुवारे पनि ज्यादै सोझा थिए। तर सोझा चाहिँ फेरि बलियो र यता यस्तो यस्तो के अरे बटेरिएको खुसी बाल्थ्यो दुवारे बुढा, खुसी बाल्थे।
है।
त्यो पञ्चकन्या मन्दिरको बारेमा केही थाहा छ हजुरलाई? बेलाफेदको मन्दिर
त्यो पछि उत्पत्ति भयो, पछि भयो।
पछि उत्पत्ति भएको हो? खन्दा खन्दै उत्पत्ति भयो कि कसैले त्यहाँ?
त्यहाँ एउटा थरी घरामा एउटा भोटे बसेको थियो, थरी किनेको बाउलाई धुनी हेरी भन्थ्यो है।
हजुर।
ऊ बेला के अरे पञ्चायत काल थियो, पञ्चायत काल के अरे मुखियाको हल्को हुन्थ्यो, थरीको सबै मान्छे मान्थे। त्यहाँ एउटा भोटे बसेको थियो। अनि त्यो भोटेलाई सपना भयो अरे। अनि सपना भोटे उठेर बिहान उठेर अनि त्यहाँ थरीलाई दाइ बाँकी भन्नु, मैले आज सपना देखेँ भनेर भन्यो अरे। अनि त्यहाँ थरीले गए, त्यहाँ ठुलो बेलको बोट छ थियो अघि, दुईवटा थियो बेलबोट।
हजुर हजुर।
अनि त्यहाँ एउटा पर छ, त्यहाँ गएर यसो भोलिपल्ट गएर हेर्दै त्यहाँ के अरे देवीको र महादेवको मन्दिर भेटाएर त्यहाँ अलिअलि त्यहाँ चाहिँ पूजा गर्न थाल्यो हो।
कति सालतिर केही याद छ हजुरलाई?
त्यो 8-9 सालतिर कुरो हो त्यो चाहिँ, 8-9 साल नै हो त्यो चाहिँ।
हजुर।
अझ त्यहाँ अघि नै हो क्या, ए त्यहाँ थियो, त्यो उत्पत्ति भएको अघि थिएन।
हजुर
अघि हाम्रो देउता पूजा गर्ने ढाडै देवी कुली देवी है।
हजुर
अनि पछि दल्ला गर्छ माथि भयो, माथि तार लगाउनु पर्छ अहिले त्यहाँ दल्ला पूजा गर्थे। अनि पिल्लुवानको रन्दी पूजा गर्थे।
हजुर।
त्यो पञ्चकन्या चाहिँ पछि उत्पत्ति भएको हुन्।
पछि उत्पत्ति भयो है। ए हजुर हजुर।
त्यहाँबाट थर्को पूजा गरेर मन्दिरहरू थिएन, पछि मन्दिर पछि बनायो सानो सानो त्यहाँ उकासेर बनायो। अहिले राम्ररी बनाएको छ भन्छ।
अनि यो घिमिरेको पूजा चाहिँ बिहेको लगनै पार्ने कारण चाहिँ के हो साँच्ची?
खै किन पुर्खाले त्यही चलन आएको छ, हाम्रोमा चाहिँ घिम्रेको जहाँ पनि त्यही चलन,
सबै ठाउँको घिमिरेको त्यही छ।
बिहाकै लगन पार्ने। ए
बिहेको लगन पार्न पर्यो। अब त्यो जुन पारे नि भयो, 3 पुगेर 4 वर्ष लागेपछि जुन बिहेको लगन पारे नि भयो।
अँ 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 अँ
फेरि एक खाले घिमिरेहरूले चाहिँ वर्षेनी पूजा गर्दो रहेछन् नि।
त्यो अर्जुन घिमिरेहरूले गोठमा पूजा गर्छन् नि, त्यो चाहिँ के हो?
त्यो गौरी पूजा अरे हो। त्यो गौरी पूजा अहिले हाम्रो पनि गर्छ, गौरी पूजा वर्षेनी गर्छ, गौरी पूर्णिमामा गौरी पूजा
गर्छन्? अर्जुन घिमिरेहरू हाम्रोतिर नि पूजा गर्न जान्छन् त, हाम्रो पूजामा नि जान्छन् त?
जाने। तिनीहरू ती घिमिरेहरू चाहिँ पालु डाँडाबाट आएका अरे, पालु डाँडाबाट, ए चिप्टुङ पालु भन्छ नि,
हजुर हजुर हजुर
पाल्नु।
त्यहाँबाट आएका अरे तिनीहरू चाहिँ।
हजुर।
ए
तर तिनीहरू कुल गोत्र एउटै हो, तर त्यहाँ
हाँगो चाहिँ फरक फरक भयो।
देउता गोत्र एउटै, उनीहरूको पनि बाला जालमा गौडु है, उनीहरूले हामी बोको पार्टी गर्छन्,
उहाँहरूले चाहिँ फेरि वर्षेनी पूजा गर्नुहुन्छ फेरि।
गर्दैन, मलाई थाहा छैन।
वर्षेनी गर्छन्, वर्षेनी गर्छन्, गोठमा गर्छन् क्या?
तर त्यो काटमार चाहिँ त्यस्तो चाहिँ गर्दैनन् फेरि।
त्यो गौरी पूजा हाम्रो पनि घिमिरे सबैले गर्छ। अहिले मैले छोडेका बस्ती बाल्न छोडेँ, गौरी पूजा गर्थे।
ए हजुर।
ऊ तिहारमा चाहिँ गोवर्धन बनाएर गौरी पूजा हामी घिमिरे कति गर्छ कति गर्छ
ए हजुर।
हो, गौरी पूजा गर्छ।
हस् बुवा, हजुरसँग कुरा गरेर एकदम रमाइलो लाग्यो। हजुरको कुरा अब नाति नातिना पनाति खनातिले नै हेर्नुपर्छ यो कुरा।
खला धेरै खला त्यो त अब माथि गएर हेरौँ
हेर्नुपर्छ अब। होइन, यो बोलेको चाहिँ देखाइदिन्छु मैले।
ए
खनातिसम्म हामी बाँच्यो भने हेर्छन् तिनीहरूले। हस् बुवा, कुरा गरेर रमाइलो लाग्यो।